वर्ड एन्ड लाइफ कार्यक्रमको उद्देश्य सृष्टिकर्ता परमेश्वरको प्रेम बाँड्न, सबै मानिसहरूको जीवनमा प्रार्थना गरिदिन, आशिष बोल्न, उत्साह बाँड्नमा समर्पित रहेको छ। दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ वर्ड एन्ड लाइफ चर्चको प्रस्तुति कार्यक्रम वर्ड एन्ड लाइफ।
हेर्नुहोस् है, creator, there is only one creator. सृष्टिकर्ता एउटा हुनुहुन्छ प्रिय। There is only one God. तर त्यो गडकोमा पुग्नका लागिलाई, त्यो परमेश्वर कहाँ पुग्नका लागिलाई फेरि मानिस र परमेश्वरको बीचको जो मध्यस्थ मिडिएटर छ, अनि बाइबलले पनि के भन्दछ, there is only one mediator. आदमले पाप गरे, समस्त पृथ्वी चाहिँ पापी भए अनि मृत्यु चाहिँ सबैमा फैलियो। तर मजाको कुरो चाहिँ के भन्छ, एकजना आदमको अनाज्ञाकारिताले सबै पापी बनाए, तर येशूको आज्ञाकारिता, येशूले गर्नुभएको बलिदानको कारणले गर्दाखेरि चाहिँ अब धेरैजना मानिस के भयो, धार्मिक तुल्याए। सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, नमस्कार, अभिवादनलाई स्वीकार्नुहोस् वर्ड एन्ड लाइफको चर्चको तर्फबाट। आज हामी यो नयाँ एपिसोड तपाईहरुको माझमा ल्याउँदै गर्दाखेरि हामी मानिस जातिले धेरै भुल गर्छौँ, तर त्यो भुलले कति मानिसलाई पाठ सिकाउँछ, कति मानिस त्यो भुलको बादमा आफ्नो जीवनलाई जो करेक्सन गरेर अगाडि बढ्दछ, त्यसले मान्छेलाई धेरै पटक ड्यामेज भन्दा पनि ज्यादा, डिस्ट्रोय भन्दा पनि ज्यादा डेभलप गर्ने काम गर्दछ। हेर्नुहोस् है, तर जीवनमा कुनै कुनै यस्ता गल्तीहरू छन् जो सहनै नसक्ने र सुधार्नै नसक्ने गल्ती हुँदछ। अनि त्यो गल्ती के हो तपाईँलाई थाहा छ? त्यो चाहिँ नि येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाता नभनिकन, ग्रहण नगरिकन यो शरीरको अन्तिम सास फेर्न चाहिँ सबैभन्दा ठुलो गल्ती हो प्रिय। तपाईलाई म एउटा जानकारी दिन चाहन्छु। बोइङ कम्पनीले बनाएको 737 म्याक्स एरोप्लेन करिबन 346 जना 2018 को र 2019 को दुईटा प्लेन क्र्यासमा करिबन 346 मानिस चाहिँ मृत्यु हुँदछ। 2018 अक्टोबर महिनामा लायन एयर जो 610 प्लेन नम्बर चाहिँ 13 मिनटमै नै क्र्यास हुँदछ। हेर्नुहोस्, 189 जना प्यासेन्जर मरी पठाउँदछ। अनि मार्च 2019 मा Ethiopian Airlines flight number 302 चाहिँ नि क्र्यास भएर 157 जना मान्छेको ज्यान लिँदछ। तर क्र्यासको एउटै मात्रै कारण, क्र्यास हुनुको एउटै मात्रै कारण के रहेछ भन्दाखेरि चाहिँ software failure was a major cause of a plane crash. एउटा गल्तीले गर्दाखेरि दुईटा प्लेन क्र्यास भएर 346 जना मान्छे मरे, एउटै पनि बाँचेन प्रिय। हेर्नुहोस् है, एउटा गल्तीको कारणले कुनै कुनै यस्तो गल्ती हुँदछ जो गल्तीलाई तपाईँले सुधार्न सक्नुहुन्न, जो गल्तीको ड्यामेज क्षतिलाई सहन सक्नुहुँदछ। अनि मानिस जातिको सबैभन्दा ठुलो गल्ती, इरिप्लेसेबल गल्ती, सल्भ गर्न नसक्ने गल्ती चाहिँ के हो भने नि, तपाईँ र मेरो जीवन ढल्नभन्दा अगाडि नै, यो जीवनले अन्तिम सास फेर्नभन्दा अगाडि नै येशूलाई आफ्नो जीवनमा नबोलाउनु चाहिँ जीवनको सबैभन्दा ठुलो गल्ती हो प्रिय। हेर्नुहोस्, ह्युमन अनबियरेबल मिस्टेक, हेर्नुहोस्, अनकरेक्टेबल मिस्टेक चाहिँ के हो भने it is not knowing Jesus as the saviour, जसले तपाईँ र मेरो अनन्ततालाई चाहिँ नि ड्यामेज गर्दछ प्रिय। यो शरीर चाहिँ मर्छ एक दिन, यो शरीरबाट अन्तिम सास फेरिन्दछौँ हामी, तर हाम्रो आत्मा चाहिँ नि प्रिय, यो जीवन ढल्नभन्दा अगाडि नै, यो जीवनले अन्तिम सास फेर्नभन्दा अगाडि नै गरेको एउटा निर्णयले नि तपाईँ र मलाई अनन्ततामा नि परमेश्वरको घरमा, परमेश्वरको भवनमा, परमेश्वरको स्वर्गीय लोकमा चाहिँ तपाईँ र मलाई लिएर जाँदछ। यसै कारणले गर्दा परमेश्वरको इच्छा पनि हो तपाईँले मैले येशू ख्रीष्टद्वारा मुक्ति पाएको, तपाईँ र मैले येशू ख्रीष्टद्वारा पाप क्षमा पाएको, तपाईँ र मैले चाहिँ नि येशू ख्रीष्टद्वारा चाहिँ नि परमेश्वरको सन्तान भएको। म तपाईँलाई नि पौलले जवान तिमोथीलाई लेख्दै गरेको पत्र पहिलो तिमोथी 2 अध्यायमा लिएर जान चाहन्छु। 2 अध्यायको 4 पदमा लिएर जान्छु। यहाँ बाइबलले यसरी भन्दछ, हेर्नुहोस् है, बाइबलले यसरी भन्दछ, यहाँ बाइबलले के भन्दछ, सबै मानिसहरूले, सबै मानिसले, एकजना मानिसले मात्रै होइन, यो सबैमा नि हामी नेपाली, इन्डियन, अमेरिकन, केनेडियन हो, ब्रिटिस, कुनै पनि चाइनिज, कोरियन, कुनै पनि भाषा बोल्ने, कुनै पनि जात जातिका, कुनै पनि सम्प्रदायका व्यक्ति किन नहोस्, परमेश्वरको इच्छा चाहिँ के रहेछ भने नि सबै मानिसहरूले मुक्ति पाउन्। सबै मानिसहरूले, तपाईँले पनि नि येशू ख्रीष्टको नाउँद्वारा मुक्ति पाओस् भन्ने परमेश्वरको इच्छा हो। 4 पद फेरि पनि पढ्छु। सबै मानिसले, हेर्नुहोस् है, हो, सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने इच्छा उहाँ गर्नुहुन्छ। तपाईँ परमेश्वरको पुत्र येशू ख्रीष्टद्वारा मुक्ति पाउन् र येशू ख्रीष्टको ज्ञानमा आएका हुन् भन्ने चाहिँ नि परमेश्वर सृष्टिकर्ताको इच्छा हो। प्रिय, तपाईँ आज अलमल्ल परिरहनु भएको होला कि मुक्ति कहाँबाट पाइन्छ, तर यहाँ बाइबलले के भन्दछ भने नि येशू ख्रीष्टद्वारा मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा हो। प्रिय, हेर्नुहोस् है, it is only by Jesus. अनि यो चाहिँ परमेश्वरको इच्छा हो प्रिय। हेर्नुहोस् है, तर बाइबलले नि अब मजाको कुरो बताएको छ। हेर्नुहोस् है, मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा हो, तर 5 पदमा किनकि परमेश्वर एउटै हुनुहुन्छ, त्यहाँ हजारौं परमेश्वर हुनुहुन्न, त्यहाँ हजारौं सृष्टिकर्ता हुनुहुन्न। प्रिय, भ्रममा नपर्नुहोस् प्रिय। Bible has declared there is only one and one and one only God. त्यहाँ एउटै परमेश्वर हुनुहुन्छ र परमेश्वर र मानिसको बीचमा एउटै मध्यस्थकर्ता हुनुहुन्छ, बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। हेर्नुहोस् है, बाइबलमा तपाईँले 66वटा पुस्तकमा उत्पत्तिदेखि प्रकाशसम्म पढ्नुहोस्, बाइबलले एउटा हाइलाइट गरेको छ, परमेश्वर एउटा हुनुहुन्छ। हेर्नुहोस् है, creator, there is only one creator, सृष्टिकर्ता एउटा हुनुहुन्छ प्रिय। There is only one God. तर त्यो गडकोमा पुग्नका लागिलाई, त्यो परमेश्वर कहाँ पुग्नका लागिलाई फेरि मानिस र परमेश्वरको बीचको जो मध्यस्थ मिडिएटर छ, अनि बाइबलले पनि के भन्दछ, there is only one mediator who can take you and reconcile with God. परमेश्वरसँग मिलाप गराउनका लागिलाई मध्यस्थकर्ता एउटा हुनुहुन्छ प्रिय। हामीलाई कसैलाई प्रब्लम छैन कि एउटा मात्रै परमेश्वर हुनुहुन्छ भने। We don't have a problem believing there is only one God, but we have a problem to only one God को मिडिएटर, त्यो मिडिएटरद्वारा परमेश्वर कहाँ पुग्नका लागि हामी धेरै पटक चाहिँ के भन्छौँ, त्यो हजारौँ मिडिएटर छ। तर बाइबलमा पौलले तिमोथीलाई लेख्दै गरेको पत्रमा एउटा सत्यतालाई मजाले हाइलाइट गरेका छन्। त्यो चाहिँ के हो रहेछ भन्दाखेरि, किनकि परमेश्वर एउटै हुनुहुन्छ, एउटै हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वर र मानिसको बिचमा, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि कतिजना हुनुहुन्छ अरे? एउटै हुनुहुन्छ। अनि त्यो व्यक्तिको नाम के अरे? फल्ना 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 होइन, त्यो व्यक्तिको नाम येशू ख्रिस्ट हुनुहुन्छ। हेर्नुहोस् है, मिडिएटरको काम के हो? परमेश्वर र मानिसलाई परमेश्वर कहाँ मिलाइदिने काम हो। हेर्नुहोस् है, मिलाइदिने काम हो। अनि परमेश्वर र मानिसलाई कोद्वारा मिलाउन सक्दछ? केवल येशू ख्रिस्टद्वारा मात्रै। हेर्नुहोस् है, कमन मण्डली, के कोद्वारा अरे? येशू ख्रिस्टद्वारा मात्रै। तपाईँ आज भ्रममा नपर्नुहोस् प्रिया, हो भ्रममा नपर्नुहोस्, यो डिलुजनमा नपर्नुहोस्। त्यहाँ धेरै मध्यस्थकर्ता छन् जसले परमेश्वर कहाँ पुर्याउँदछन्, तर बाइबलले कराई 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 विथ इन the loudest भोइसमा एउटा सत्यतालाई उद्घोष गरेका छन् कि त्यो मध्यस्थकर्ता, त्यो मिडिएटर अरू कोही नभएर एउटै येशू ख्रिस्ट हुनुहुँदछ। बाइबलमा तपाईँले मजाले हेर्नुभयो भने त्यहाँ एउटा मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई मजाले उद्घोष गरेको कुरो हामी पाउँदछौँ। जब बाइबलमा तपाईँले नि पढ्नुहुँदछ, म व्यवस्थामा लिएर जान चाहन्छु तपाईँलाई। व्यवस्था हो 6 अध्यायको जब तपाईँले 4लाई पढ्नुहुँदछ, साह्रो मजाको कुरो नि यहाँ बाइबलले बताउँदछ। म तपाईँलाई व्यवस्था 6 अध्यायको 4लाई पढ्, हे इजरायल सुन, परम प्रभु हाम्रो परमेश्वर एउटै परम प्रभु हुनुहुँदछ। बाइबलले एउटै परम प्रभु, एउटै सृष्टिकर्ता, एउटै मात्रै परमेश्वरको बारेमा नि बताएको छ। तर त्यो एउटा परमेश्वर कहाँ पुग्नका लागि हजारौँ मध्यस्थकर्ता छ भनेर भन्दैन, एउटै मात्र मध्यस्थकर्ता। त्यो को हुनुहुन्छ? येशू। खमान मण्डली, को हुनुहुन्छ अरे? येशू। खमान खमान, येशू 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 येशू, Jesus, Jesus is only one mediator. अब कोही पनि व्यक्ति परमेश्वर कहाँ पुग्नु छ भने मध्यस्थकर्ता परमेश्वर स्वयंले नै जुटाउनु भएको छ, उहाँको नाम येशू। अब कोही पनि परमेश्वरलाई नपाएर ऊ नरक जान्छ भने उसको पापको कारणले होइन। कमान हेर्नुहोस् है, उसको it not because of a sin that he goes to the hell, she goes to the hell. यो पापको कारणले गर्दाखेरि होइन। हेर्नुहोस् है, किनभने पापको पेमेन्ट चाहिँ येशू ख्रिस्टले कलवरीको क्रुसमा तपाईँको लागिलाई, मेरो लागिलाई के गर्नुभएको छ? चुकाउन भएको छ। हेर्नुहोस्, Jesus has become that bridge. त्यो पुल बनिनु भयो, किनभने उहाँ मध्यस्थकर्ता हुनुहुन्छ। बीचमा मानिसको हात र परमेश्वरको हातलाई समातेर त्यो ब्रिजलाई भरिदिने काम येशूले गर्न भएको छ। म तपाईँलाई उत्साह गर्न चाहन्छु, त्यो मध्यस्थकर्ता येशू हुनुहुन्छ। जब तपाईँले हो परमेश्वरले येशू ख्रिस्टद्वारा मिलाप गराउनु भयो भन्ने कुरालाई देख्नुहुँदछ नि प्रिय, तपाईँ परमेश्वरलाई धन्यवाद दिन लाग्नुहुनेछ। किन थाहा छ? किनभने अब चाहिँ मानिस सृष्टिकर्ता पुग्नका लागिलाई हजारौँ बाटो भएर जान पर्दैन, अनि त्यो सम्भव पनि छैन। बाइबलले चाहिँ नि कहिले पनि त्यो कुरोलाई बताउँदैन। बाइबलले के भन्दछ? परमेश्वर कहाँ पुग्नका लागिलाई येशू ख्रिस्टद्वारा मात्रै हामी पुग्न सक्छौँ। आज तपाईँ यो सोच्दै हुनुहुन्छ, how I can reach to God, how I can eternally save, म अनन्त तरिकाले कसरी बाँच्न सक्छु, म त्यो सृष्टिकर्ता कहाँ कसरी पुग्न सक्छु? बाइबलले मजाले भन्दछ, परमेश्वर र मानिसको बिचमा को हुनुहुन्छ? एउटा मध्यस्थकर्ता हुनुहुन्छ, उहाँको नाम येशू हो। त्यो येशूले तपाईँ र मलाई नि परमेश्वरसँग जोड्न सक्नुहुँदछ, परमेश्वरसँग जोड्न सक्नुहुँदछ। म तपाईँलाई पढ्न चाहन्छु दोस्रो कोरिन्थी 5 अध्यायको 18 र 19। यी सबै परमेश्वरबाट भएको, हेर्नुहोस् है, परमेश्वरबाट के भएको रहेछ? जसले हामीलाई ख्रिस्टद्वारा आफैसँग मिलापमा ल्याउन र हामीलाई मिलापको सेवकाई दिन भयो। हेर्नुहोस् है, कोद्वारा अरे? परमेश्वर कहाँ कोद्वारा? यो सबै कसले गर्नुभएको? परमेश्वर आफैले गर्नुभएको। अनि परमेश्वरको वचनले के भन्दछ? परमेश्वरसँग मानिस जातिको मिलाप छ। किनभने बाइबलले के भन्दछ भने नि, परमेश्वर मानिस जातिको बिचमा चाहिँ नि त्यो एउटा ग्याप थियो, त्यो एउटा खाल्टा थियो पापको कारणले गर्दाखेरि। तर अब परमेश्वर र मानिस जातिको बिचमा मिलाप चाहिँ कोद्वारा भएको छ? बाइबलले साह्रो मजाले भन्दछ, हेर्नुहोस् है, यो सब परमेश्वरबाट भएको, अरू कोहीबाट होइन, परमेश्वरबाट भएको, जसले हामीलाई ख्रिस्टद्वारा आफैसँग मिलापमा ल्याउन भयो। अब ख्रिस्टद्वारा हामी परमेश्वरसँग मिलाप हुन सक्छौँ। तपाईँ आज अन्यलमा पर्दै हुनुहुन्छ होला, कसरी म मेरो सृष्टिकर्तासँग मिलापमा आउन सक्छु? किनभने नि तपाईँले बाइबलमा हेर्नुभयो भने येशू ख्रिस्टद्वारा मात्रै परमेश्वरसँग हाम्रो मिलाप भएको छ। अर्थात् स्वयं ख्रिस्टमा हुनु भएर परमेश्वरले संसारलाई आफैसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूको अपराधको लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिनु भएको छ। मानिस जाति, परमेश्वर र मानिस जातिको बिचमा जो पाप थियो, पापलाई कसले ह्यान्डल गर्नुभयो थाहा छ? यीशुले कलवरीको क्रुसमा आफ्नो आफैलाई क्रुसमा उहाँले बगाउनु भएको रगतद्वारा, उहाँले भोग्नु भएको मृत्युद्वारा। अब यो ह्युमन, यो मानव, यो मस्तिष्कले बुझ्न सक्दैन, यो परमेश्वरको गहिराईको कुरो, यो पवित्र आत्माले तपाईँलाई बुझाउन पर्दछ। अनि यहाँ बाइबलले के भन्दछ भने नि, परमेश्वर आफैले यीशुद्वारा चाहिँ नि हामीलाई उहाँसँग मिलाउँदै हुनुहुन्थ्यो। किन? किनभने परमेश्वर र मानिसको बिचमा मध्यस्थ छ। मध्यस्थ चाहिँ किन चाहिँदछ? सेपरेसन भएको कारणले गर्दाखेरि। तपाईँ भन्नुहुन्छ होला कसरी सेपरेसन भयो पास्टर विनय भनेर भन्नुहुन्छ भने नि, म तपाईँलाई नि पौलले लेखेकै नि रोमको मण्डलीलाई लेखेको पत्र 5 अध्यायको 12 पदमा एकजना मानिसद्वारा संसारमा पाप आयो। यो एकजना मानिस को थियो? आदम थियो। आदमले पाप गर्यो, तर संसारमा पाप को द्वारा आयो? एकजना मानिसद्वारा। अनि पापबाट के आयो? मृत्यु आयो। यो शरीरको मृत्युको कुरा गरेको होइन, यो सेपरेसन फ्रम गड, परमेश्वरसँग अलग हुने कुरोलाई चाहिँ नि बाइबलले मृत्यु भन्दछ। The disconnection from God, the living God, is called the death in the Bible terms. बाइबलको भाष्य चाहिँ मृत्यु चाहिँ नि शरीरको मृत्यु भन्दा पनि अर्को अर्थ लाग्दछ। त्यो चाहिँ के हो? परमेश्वरसँग अलग हुनु। अनि यहाँ बाइबलले के भन्दछ? जसरी यसरी सबै मानिसले पाप गरेको हुनाले सबैमा के भयो? मृत्यु फैल्यो। आदमले पाप गर्यो अनि आदमको कारणले मृत्यु, मृत्यु चाहिँ सेपरेसन फ्रम गड, परमेश्वरदेखि अलग हुनु। तर परमेश्वरबाट अलग हुँदै गर्दाखेरि अब यहाँ तपाईँले के देख्नुहुँदछ? एकजना मानिस भनेपछि आदम, हेर्नुहोस् है, त्यो आदमले पाप गर्यो अनि सबैमा मृत्यु आयो। बाइबलले के भन्दछ? अब यहाँ चाहिँ आत्माको इलाका चाहिँ के भयो? हो, परमेश्वरदेखि अलग भयो। तर राम्रो कुरा चाहिँ नि बाइबलले फेरि अर्को खण्डमा यसरी भन्छ, त्यही 5 अध्यायको 19 पदमा के भन्छ? एकजना मान्छेबाट मृत्यु आयो। गुड, हेर्नुहोस् है, यतिसम्म बुझ्नुभयो तपाईँले। तर याद गर्नुहोस् है, अब मृत्यु आयो, त्यो मृत्यु पापको कारणले गर्दा परमेश्वर र मानिसको बिचमा जो खाडल थियो, त्यो खाडललाई चाहिँ नि अब परमेश्वर आफैले के गर्नुभएको छ थाहा छ? यहाँ म तपाईँलाई भन्छु, किनकि 19 पदले के भन्दछ, त्यही रोमी 5 अध्यायको 19 पदले, किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिता, पापले, अनाज्ञाकारिताले धेरैजना पापी बनाए, त्यसै गरेर एकैजनाको आज्ञाकारिताद्वारा, एकैजनाको त्यो चाहिँ येशू हुनुहुन्छ। हेर्नुहोस् है, अर्को एकजना को थियो? पापको कुरा गर्दै गर्दा, त्यो पापको कुरा गर्दै गर्दा आदम थियो। आदमले पाप गरे, समस्त पृथ्वी चाहिँ पापी भए अनि मृत्यु चाहिँ सबैमा फैलियो। तर मजाको कुरो चाहिँ के भन्छ, एकजना आदमको अनाज्ञाकारिताले सबै पापी बनाए, तर येशूको आज्ञाकारिता, येशूले गर्नुभएको बलिदानको कारणले गर्दाखेरि चाहिँ अब धेरैजना मानिस के भए? धार्मिक तुल्याए। त्यही भएर अब धार्मिकता चाहिँ, धार्मिकता भनेको के हो? अब परमेश्वरको अगाडि हामी निसङ्कोच जान सक्ने एबिलिटी, परमेश्वरको सन्तान कहलाइन सक्ने ability, right, a legal right to stand before God, परमेश्वरको अगाडि उभिन सक्ने क्षमतालाई चाहिँ के भन्दछ?
त्यसलाई चाहिँ बाइबलले के भन्दछ? धार्मिकता। जब तपाईँले त्यो रोमी 3 अध्यायको हेर्नुहोस् है 22लाई पढ्नुहुँदछ, बाइबलले यसरी भन्दछ, हेर्नुहोस् है, येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता विश्वासद्वारा प्रकट भएको छ, किनभने केही भेद छैन। यहाँ तपाईँले के देख्दै हुनुहुन्छ? येशू ख्रीष्टमा विश्वास गर्ने, धर्ममा होइन, चर्चमा होइन, कुनै पास्टरमा होइन, कुनै हो धार्मिक विधि विधानमा होइन। तपाईँ र मैले धार्मिकता प्राप्त गर्नका लागि गर्नुपर्ने एउटै मात्रै काम त्यो चाहिँ के हो? येशू ख्रीष्टमा विश्वास गर्ने। किन? येशू ख्रीष्टमा परमेश्वरले सबै धार्मिकता राखिदिनु भएको थियो। अनि येशू ख्रीष्टमा विश्वास गर्दै गर्दाखेरि नि तपाईँ र म चाहिँ नि अब बाइबलले के भन्छ? येशू ख्रीष्टमा विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता। कसको धार्मिकता अरे? परमेश्वरको धार्मिकता। कुनै धनी व्यक्तिकोमा तपाईँ जानुपर्छ भने त्यही बराबरको धनी व्यक्ति हुनपर्छ, अनि मात्रै तपाईँलाई एन्ट्रेन्स मिल्दछ। परमेश्वर धार्मिक हुनुहुँदछ। अब परमेश्वर कहाँ जानका लागिलाई चाहिँ नि आदमले गरेको पापको कारणले गर्दा डिस्कनेक्ट भएको थियो। तर मजाको कुरो नि अब येशू ख्रीष्ट जो परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँ तपाईँ र मेरो लागि आउनुभयो। कलवरीको क्रुसमा उहाँ मर्दै गर्नु हुँदाखेरि चाहिँ नि तपाईँ र मेरो पाप उहाँले लिन भएको छ। अब येशू ख्रीष्टमाथि विश्वास गर्ने हरेकले परमेश्वरको धार्मिकता प्राप्त गर्नेछ। के द्वारा? विश्वासद्वारा। येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। तपाईँ भन्नुहुन्छ, पास्टर विनय, यो धार्मिक हुनुको लागि पैसा चुकाउनु पर्छ होला। न न न न, येशूले चुकाउनु भएको छ मूल्य, उहाँले आफ्नो रगत बगाउनु भएको छ। अब सबै धर्मी हुन सक्न सक्छ। कसरी? परमेश्वरको पुत्र येशूमाथि विश्वास गर्नाले। मेरो तपाईँलाई उत्साह छ कि तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ? के परमेश्वरको धार्मिकता तपाईँले प्राप्त गर्नुभएको छ? यो पदले के भन्दछ? येशू ख्रीष्टमाथि विश्वास गर्ने सबैमाथि परमेश्वरको धार्मिकता प्रकट भएको छ। यो खण्डमा एउटा रेभलेसन चाहिँ, गहिरो रेभलेसन चाहिँ के हो थाहा छ? अब त्यो धार्मिकतामा नि कुनै भेद छैन। There is no difference on that righteousness. जब तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा गएर प्लेन चाहिँ बोर्ड गर्नुहुँदछ, त्यतिखेर नि तपाईँको टिकट चाहिँ नि तपाईँले तिर्नु भएको पैसा अनुसार एलोकेट हुँदछ। कसैले बिजनेस क्लासको किन्छ, कसैले फर्स्ट क्लासको किन्छ, कसैले इकोनोमी किन्छ, कसैले इकोनोमी प्लस किन्छ। किनभने पैसाको आधारमा नि सिट एलोकेट हुन्छ, डिफ्रेन्सिएट हुन्छ त्यहाँ। तर परमेश्वरबाट पाउने धार्मिकतामा कुनै पनि डिफ्रेन्सिएट, कुनै भेद, कुनै छुटाउने, कुनै पनि पक्षपात छैन। येशूमाथि विश्वास गर्ने मान्छे हरेकलाई परमेश्वरको एउटै धार्मिकता तपाईँले प्राप्त गर्नुभएको छ। त्यो धार्मिकतालाई कसरी प्राप्त गर्ने? येशू ख्रीष्टमा विश्वास गर्नाले। तपाईँले त्यो येशूलाई विश्वास गर्नुभएको छ, आउनुहोस् त यो प्रार्थना गर्नुहोस् त। सिम्पल छ नि परमेश्वरको धार्मिकता प्राप्त गर्नका लागि येशू ख्रीष्टलाई आफ्नो जीवनमा बोलाउनु। आउनुहोस् त यो प्रार्थना गर्नु। प्रभु येशू, म तपाईँको नाउँद्वारा आज परमेश्वरको पिता कहाँ आउँदछु। म मेरो हृदयले येशूलाई विश्वास गर्दछु, मेरो मुखले येशूलाई प्रभु भनिकन स्वीकार्दछु, मेरो हृदयले येशूको पुनरुत्थानमाथि विश्वास गर्दछु। मेरो जीवनमा आउनुहोस्। आजदेखि उपरान्त येशू तपाईँ मेरो मध्यस्थकर्तामाथि विश्वास गर्दछु। येशू प्रभुको नाउँमा आमेन, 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 आमेन। तपाईँले यो प्रार्थना गर्नुभयो, तपाईँको नयाँ जन्म भएको छ, नयाँ सृष्टि हुनुभएको छ, परमेश्वरको धार्मिकता तपाईँकोमा आइसकेको छ। अब तपाईँ चाहिँ नि मण्डलीमा जानुहोस्, परमेश्वरको वचनमा बढ्नुहोस्, परमेश्वरको राज्यमा काम गर्नुहोस् अगाडि। तपाईँलाई बधाई छ। र अर्को हप्ता पनि हामी यही टिभी स्टेसन, यही रेडियो च्यानलमा हामी आउने बाचा गर्दै सबैलाई आग्रह गर्न चाहन्छु, यदि तपाईँको प्रार्थनाको विषय छ, हामीलाई यो कार्यक्रमको अन्तमा दिएको टेलिफोन नम्बर या इमेल एड्रेसमा सम्पर्क गर्न सक्नु। सबैलाई प्रभुले आशिष दिएका हुन्। जय मसीह, नमस्कार।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 98138 28844, 98138 28844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।